नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सांसद विकास कोषको 8 वर्ष भूकम्प पीडितका लागि खर्च गर्ने सरकारको निर्णय, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान।
र त्यो कोषमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सहयोगको लागि आह्वान गर्ने।
टिकटक बन्द नभई नियन्त्रण गर्नुपर्ने नेताहरूको प्रतिक्रिया, दुरुपयोग बढेकाले हटाउने निर्णय गरेको सरकारको प्रश्नोक्ति।
अहिले तत्काललाई टिकटक बन्द गर्ने।
यमपञ्चकको तेस्रो दिन आज गाई तिहार मनाइयो। धरानमा सामूहिक गौपूजा, धार्मिक सद्भाव कायम राख्न सबै सचेत हुनुपर्नेमा जोड। काठमाडौँ उपत्यकाका नेवार समुदायले मह र किजा पूजा फरक फरक दिनमा गर्ने, ललितपुर र भक्तपुरमा महपूजा आजै, काठमाडौँमा भोलि। बजारमा भाइ मसला, रङ र माला किन्नेहरूको घुइँचो, महँगीले चाडपर्व नै मनाउन गाह्रो परेको सर्वसाधारणको गुनासो।
रहेछ है, 400 थियो पोहोर।
निजगढमा विमानस्थल जुनसुकै हालतमा पनि बनाउने मन्त्री किराँतीको प्रतिबद्धता, नयाँ विमानस्थल वैज्ञानिक आधारमा मात्रै बन्ने।
मन्त्रालयलाई निर्देशन गरिसकेको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितको राहत, पुनःस्थापना र अस्थायी आवास निर्माणमा खर्चिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले सांसद विकास कोषको रकम भूकम्प पीडितको पुनर्स्थापनाका लागि खर्च गर्ने निर्णय गरेको हो। सांसद विकास कोषमा रहेको झण्डै 8 अर्ब 25 करोड र दात्री निकायहरूको सहयोग समेत गरेर 10 अर्बको कोष निर्माण गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ।
अहिले हाम्रो पुनर्संरचनाको जुन विपद कोष छ त्यो विपद कोषमा 8 अरब 25 करोड रुपियाँ त्यो हुँदो रहेछ। 8 अरब 25 करोड रुपियाँमा थप गरेर 10 अरब बराबरको कोष निर्माण गर्ने र त्यो कोषमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सहयोगको लागि आह्वान गर्ने भनेर मैले यहाँलाई सुनाएँ र त्यही अनुसारै हामी त्यसको व्यवस्थित प्रयोगमा जानेछौँ।
सांसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्चमा मुद्दा परेको समयमा सरकारले सो रकम भूकम्प पीडितका लागि खर्च गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले भूकम्प पीडितको सहयोगका लागि अन्तर्राष्ट्रिय दात्री निकायलाई सहयोगका लागि आह्वान पनि गर्ने भएको छ। मन्त्री परिषद बैठकले कार्तिक 17 गतेको भूकम्पले पूर्ण क्षति भएका घरको अस्थायी आवासका लागि वडाको सिफारिसमा प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ।
भूकम्पका कारण आवासको पूर्ण क्षति भएका र आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने, यस्तो रकम विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहमा पठाउने र स्थानीय तहले परिवारको स्वघोषणा र सम्बन्धित वडाको सिफारिसमा लाभग्राहीको ब्याङ्क खातामा सिधै उपलब्ध गराउने।
भूकम्पले पूर्ण रूपमा क्षति भएका र बस्न नमिल्ने घरका लागि अस्थायी आवास निर्माण गर्न वडाको सिफारिसका आधारमा 50,000 उपलब्ध गराउने निर्णय सरकारले गरेको हो। सरकारले भूकम्पपछि बन्ने आवास बीमाका लागि अध्ययन गर्न मुख्य सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा समिति समेत बनाएको छ। त्यस्तै बैठकले नेपाल सम्बत 1144 देखि विक्रम सम्वत उल्लेख गरिने सबै सरकारी कागजातमा नेपाल सम्बत पनि उल्लेख गर्ने निर्णय गरेको छ। नेपाल सम्बत 1144 देखि विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय सरकारले गरेको हो। सरकारले देशभरि भिडियो सेयरिङ एप टिकटक चल्न नदिने भएको छ। आज सोमबार बसेको मन्त्री परिषदको बैठकले टिकटक बन्द गराउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्।
टिकटकमा पछिल्लो समय सामाजिक सद्भाव बिथोलिने गतिविधिहरू बढ्दै गएपछि टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णयमा सरकार पुगेको उनको भनाइ छ।
लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
Na União Europeia, compreende práticas entre julho e dezembro de 2022.
मन्त्री शर्माले तत्काल टिकटक बन्द गर्ने निर्णय भएको जानकारी दिँदै कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ने बताइन्।
O regulador argumentou que a inscrição de menores de 18 anos na rede social era feita de tal forma que as contas acabavam definidas por defeito como públicas.
यसअघि सरकारले टिकटक मुख्यालयका प्रतिनिधिसँग सामाजिक सद्भाव भड्काउने सामग्री स्वतः हट्ने र त्यस्ता प्रयोगकर्तालाई कारबाही गर्ने विषयमा छलफल गरेको थियो।
Outro problema detectado pelo organismo é que uma função do TikTok denominada conexão familiar, que permite vincular a conta de um adolescente à dos pais.
सरकारले सामाजिक सद्भाव र व्यक्तिगत घृणा फैलाउने माध्यमको रूपमा दुरुपयोग हुन थालेपछि टिकटक बन्द गर्ने निर्णय गरेको छ। टिकटकका कारण साइबर अपराधका घटनाहरू समेत बढ्न थालेपछि अघिल्लो साता गृह मन्त्रालयले साइबर ब्युरो र टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिसँग छलफल गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ र प्रमुख विपक्षी दलका नेताहरूसँग समेत सामाजिक सञ्जाल नियमनको विषयमा छलफल गरेका थिए। छलफलमा कुनै न कुनै रूपमा विकृति फैलाइरहेका माध्यमहरूलाई नियमन जरुरी रहेको भन्ने साझा अभिव्यक्ति आएपछि सरकारले सोमबारको बैठकबाट टिकटकलाई बन्द गर्ने निर्णय गरेको हो। सरकारको यस निर्णयको सकारात्मक र नकारात्मक दुवै टिप्पणी भइरहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकारले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत भएको टिप्पणी गरेका छन्। यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विषयवस्तुको नियमन गर्नुपर्नेमा माध्यमलाई नै प्रतिबन्ध लगाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। अभिव्यक्ति स्वतन्त्रता आधारभूत अधिकार भए पनि जसले जसलाई जे बोले पनि हुने प्रवृत्ति बढेको भन्दै टिकटक बन्द गर्ने सरकारको निर्णय सही भएको प्रतिक्रिया पनि सामाजिक सञ्जालमा आएका छन्। ठूला लोकतान्त्रिक मुलुकहरू अमेरिका, भारत, फ्रान्स, क्यानाडा, बेलायतले पनि टिकटक निर्बाध प्रयोगमा रोक लगाएका छन्। विश्वभर नै चर्चित बनेको यो सामाजिक सञ्जालले गोपनीयता भङ्ग हुने, राष्ट्रिय सुरक्षा र डेटा सुरक्षाको चिन्ता बढाएपछि लोकतान्त्रिक मुलुकहरूले पनि आंशिक र पूर्ण रूपमा बन्द गराएका हुन्। भारतले सार्वभौम सत्ता र अखण्डता, भारतको रक्षा, राज्यको सुरक्षा र सार्वजनिक व्यवस्थाको सुरक्षामा प्रतिकूल असर पार्ने गतिविधिहरूमा संलग्न भएको भन्दै टिकटक र अन्य 58 चिनिया एपहरूमा सन् 2020मा राष्ट्रव्यापी प्रतिबन्ध लगाएको थियो।
O TikTok tem mais de 130 milhões de usuários na União Europeia e a investigação compreende práticas entre julho e dezembro de 2021.
भारत र चिनिया सेनाबीच सीमा क्षेत्रमा भएको झडपपछि सरकारले प्रतिबन्ध लगाएको हो।
O regulador argumentou que a inscrição de menores de 18 anos na rede social era feita de tal forma que as contas acabavam definidas por defeito como públicas.
अफगानिस्तानमा तालिबानले इस्लामिक कानूनसँग मेल नखाने भन्दै अप्रिल 2022मा टिकटकमाथि प्रतिबन्ध लगाएको थियो।
Outro problema detectado pelo organismo é que uma função do TikTok denominada conexão familiar, que permite vincular a conta de um adolescente à dos pais, não incluía uma verificação adequada de filiação.
अस्ट्रेलियाले गृह विभागले उठाएको सुरक्षा चिन्तालाई उद्धृत गर्दै संघीय सरकारको स्वामित्वमा रहेका सबै उपकरणहरूमा टिकटक एपमाथि प्रतिबन्ध लगाएको छ।
A autoridade regulatória analisou os passos de verificação para evitar a inscrição de menores de 13 anos e não encontrou nenhuma infração, mas apontou multa multimilionária ao TikTok.
अमेरिका र बेलायतले पनि केही सरकारी डिभाइसहरूमा टिकटक प्रतिबन्ध लगाएको छ। बेल्जियमले सरकारी अधिकारीहरूको काममा प्रयोग हुने फोनबाट टिकटकलाई प्रतिबन्ध लगाएको छ।
A Comissão de Proteção de Dados da Irlanda, o regulador da União Europeia, determinou que a rede social de Pode ter mais de 360 milhões de dólares por desrespeitar regras relativas a menores de idade.
गोपनीयता र सुरक्षाको जोखिमका कारण देखाउँदै क्यानाडाले पनि यस वर्षको फेब्रुअरीमा सबै सरकारी मोबाइल उपकरणहरूमा टिकटकलाई प्रतिबन्ध लगाएको थियो।
O organismo abriu uma investigação em setembro de 2021 sobre as práticas da rede social, filial da gigante chinesa ByteDance.
डेनमार्कको रक्षा मन्त्रालयले गत मार्चमा कर्मचारीहरूलाई उनीहरूको काममा उपकरणहरूमा टिकटक डाउनलोड गर्न प्रतिबन्ध लगाएको थियो।
O TikTok tem mais de 130
न्युजिल्यान्डको संसदले सबै कर्मचारीहरूका उपकरणहरूमा टिकटक प्रतिबन्ध लगाएको छ। नर्वेजियन संसदले सरकारी उपकरणहरूमा टिकटकलाई प्रतिबन्ध लगाएको थियो। नेपालीहरूको महान चाड तिहारको तेस्रो दिन आज गाई पूजा गरेर मनाइएको छ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजा आजा गरेका छन्। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज गाईको पूजा आजा गरी मिठा खानेकुरा खान दिई मनाइन्छ।
आज गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आजका दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्त्वपूर्ण प्राणी हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताका रूपमा पुकारिने गरिन्छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गहुँत, गोबर आदि प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन्। कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गहुँत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्छ। प्राचीन कालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। गाई तिहारको अवसरमा धरानमा सामूहिक गाई पूजा गरिएको छ। गाई पाल्नेहरूको संख्या घट्दै गएको अवस्थामा धरान 15 का देवीप्रसाद पोखरेलले पालेका गाई भानु चोकमा रहेको गणेश मन्दिर अगाडि लगेर सामूहिक पूजा गरिएको हो। पूजामा सहभागीहरूले धार्मिक सद्भाव कायम राख्न सबै सचेत हुनुपर्नेमा जोड दिए।
काटी खानु पर्दछ दुनियाँ थोक भनेर भनिराख्दा हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू ओमकार परिवारको हृदयमा चोट पुग्न पुगेको छ र त्यस्ता व्यक्तित्वहरूले सचेत भएर यो गाई पूजा गर्ने एउटा परम्परा अनादिकालदेखि छ। यो परम्परा कहिले विरोध गर्नु हुँदैन, उल्टो समर्थन गर्नुपर्छ भनेर समर्थन गरिदिनु हुन अनुरोध गर्दै।
सबै हिन्दूहरूको साझा एजेन्डा हो यो आजको पूजा भनेको। तपाईँहरू सबैलाई हृदयदेखि नै फेरि पनि अर्को साल पनि 81 साल 2081 सालको गौ पूजनमा पनि तपाईँहरू योभन्दा विशाल रूपले उपस्थित भएर हामी साझा एजेन्डालाई प्रस्तुत गरेर विश्वमा हिन्दूको उपस्थिति कति छ भन्ने एउटा चिनारी गर्ने जुन उद्घोष गरेकी छु मैले।
जगत जननी गौमाताको पूजा सबै ठाउँमा सामूहिक रूपमा गर्नुपर्ने आवश्यकता समेत सहभागीले औल्याए। प्रत्येक वर्ष गाई तिहारका दिन ओमकार परिवारले सामूहिक रूपमा गौपूजा आयोजना गर्दै आएको छ। तिथि घटबढकै कारण काठमाडौँ उपत्यकाका नेवार समुदायले महपूजा र किजा पूजा अर्थात् भाइटिका फरक फरक दिनमा मनाउने भएका छन्। भक्तपुर र ललितपुरमा 27 गते महपूजा र 28 गते किजा पूजा गरिने भएको छ। काठमाडौँका नेवार समुदायले भने एक दिन पछि मनाउने भएका छन्। तिथि घटबढका कारण तिहार अर्थात् स्वन्ती नख कहिले मनाउने भन्ने अन्यल उत्पन्न भएपछि भक्तपुरमा बसेको सर्वपक्षीय बैठकले आज अपराह्न 2:41 पछि प्रतिपदा तिथि सुरु हुने भएकाले महपूजा गर्ने निर्णय गरेको हो। कार्तिक 28 गते अपराह्न 2:38 द्वितीया तिथि लाग्ने भएकाले सोही दिन किजा पूजा अर्थात् भाइटिका गर्ने निर्णय पनि बैठकले गरेको छ। ललितपुरमा भने हिरण्यवर्ण महाविहार ज्योतिषी जोशी नाइके नेपाल भाषा मंका खल ज्यापु समाज सहित 21वटा जाति समूहको बैठकले आज महपूजा र 28 गते किजा पूजा भाइटिका गर्ने निर्णय गरेको छ। तर नेपाल सम्बतको नयाँ वर्ष भने 28 गते प्रारम्भ हुने भएकाले सोही दिन मनाउने निर्णय भएको छ। काठमाडौँमा नेवार समुदायले महपूजा र किजा पूजा फरक दिनमा मनाउने भएका छन्। नेवादेय दबुसहित जातीय संघ संस्थाको बैठकले 28 गते महपूजा र 29 गते किजा पूजा अर्थात् भाइटिका गर्ने निर्णय भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने गोवर्धन पूजा र महपूजा 28 गते तथा भाइटिका 29 गते परेको जनाएको छ। प्रतिपदाकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्मत 1144 पनि 28 गतेदेखि सुरु हुने समितिको भनाइ छ। प्रतिपदाकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1144 पनि 28 गतेदेखि सुरु हुने समितिको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तित राजनैतिक व्यवस्थाको रक्षा एवं सुदृढीकरण गर्दै समाजवादको वैचारिक, राजनीतिक, आर्थिक एवं सांस्कृतिक आधार तयार पार्न तिहार लगायत पर्वको महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरेका छन्। आज तिहारको शुभकामना दिँदै उनले नेपाली जनताको निकै ठूलो संघर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रले आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्दै देशको स्वाधीनता र स्वाभिमान उच्च राख्ने ठूलो आधार प्रदान गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले नेपालका विविध जाति, जनजाति र समुदायले मनाउने राष्ट्रिय पर्वहरू प्राकृतिक सम्पदा र ऐतिहासिकतामा आधारित रहँदै आएको पनि उल्लेख गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं अथाह प्राकृतिक सम्पदा र सभ्यताहरूको सङ्गमस्थलका रूपमा रहिआएको समेत उनले स्मरण गरेका छन्। तिहार लगायतका पर्वहरू विश्व समुदायमा नेपालको विशिष्ट पहिचान झल्काउने महत्त्वपूर्ण सन्दर्भ समेत रहेको प्रधानमन्त्रीको भनाइ छ। देउसी भैलो लगायतका सांस्कृतिक क्रियाकलापले उल्लासमय वातावरणका साथै संस्कृति प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने प्रधानमन्त्रीको विश्वास छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पश्चिम नेपालका भूकम्प पीडितका लागि आवश्यक सेवा उपलब्ध गराउने कामलाई युद्धस्तरमा अघि बढाउन सरकारसँग माग गरेका छन्। सोमबार काठमाडौँको डल्लुस्थित आफ्नै निवासमा आयोजित देउसी भैलो कार्यक्रममा नेता खनालले जाडोले कठ्याङ्ग्रिएर भूकम्प पीडितहरू मर्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउन नदिन सरकार युद्धस्तरमा लाग्नुपर्ने बताएका हुन्। उनले कतिपय पीडितले अहिले पनि राहत र उद्धार पाउन नसकिरहेको उल्लेख गर्दै त्यसको आवश्यक व्यवस्था मिलाउन सरकारलाई सचेत समेत गराए।
भूकम्प पीडित जनतालाई उद्धार गर्नको लागि, सेवा गर्नको लागि सरकारले एकद्वार नीति बनाएको छ, तर सेवा पुगिरहेको छ कि छैन त अहिले पनि? र म आजै मात्रै पनि सञ्चार माध्यमहरूबाट सुनिरहेको छु, त्यहाँका कतिपय जनताले अहिले पनि आवश्यक राहत उद्धार पाउन सकिरहेका छैनन्। त जाडोले कतिपय मान्छेहरूको मृत्यु भएको कुरा पनि आएको छ। के यो साँचो हो? यो कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ।
सम्मानित नेता खनालले तिहारलाई दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धलाई आत्मीय बनाउने रमाइलो चाडका रूपमा पनि चित्रण गरे। काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन बजारका ठूला होलसेल पसलदेखि फुटपाथ पसलसम्म भाइ मसला किन्नेको भिड बाक्लो देखिएको छ। मसला मात्र नभई भाइटिकाका लागि आवश्यक रङ माला किन्नेहरूले मूल्य भने चर्को भएको गुनासो गरेका छन्।
बेला मुख्य व्यापारिक केन्द्रहरूमा उपभोक्ताहरूको भिड बढेको छ। भाइटिकाको लागि आवश्यक पर्ने भाइ मसला र माला किन्नको लागि यति बेला बजारमा उपभोक्ताहरूको भिड बढेको हो।
मेरो त दाजुभाइ छैनन्, नभए नि नानीको छ होइन, नानीको लागि पनि किन्न आएको हो म चाहिँ। पोहोरको नै छ भाउ त, पोहोरको नै छ। काजु पनि 1500ले दिनुभएको थियो, अहिले नि सोधेको 1500 नै छ। ऊ चाहिँ ओखर चाहिँ 50 रुपियाँ बढाएर रहेछ है, 400 थियो पोहोर, अहिले 50 रुपियाँ बढाएर रहेछ।
मुख्य व्यापारिक केन्द्रहरूको होलसेल पसलदेखि सानातिना फुटपाथ पसलमा समेत भाइ मसला किन्नेहरूको भिड यति बेला बढेको छ। बजारमा उपभोक्ताहरूको भिड बाक्लो देखिए पनि आर्थिक मन्दीको कारण भने अपेक्षाकृत रूपमा व्यापार हुन नसकेको व्यापारीहरूको दुखेसो छ।
भिडभाड मात्र छ, खाली खाली नै छ, छैन। दिनमा यही एउटा आसुन थियो, अहिले त केही छैन।
भन्दा धेरै कम छ, किनभने मान्छेहरू पैसै छैन, सबभन्दा समस्या त्यही हो। त्यस कारणले बजार खत्तमै छ अहिले त मान्छेहरूलाई, त्यही हो। सामान के हेर्छ, महँगो भन्छ भागिहाल्छ, के गर्ने अब? कि मनमा किन्ने मन छ, पैसा छैन, के गर्ने?
चाडपर्वमा अर्थतन्त्र निकै चलायमान हुन्छ। यस अवधिलाई चाडपर्वको समय मात्र नभएर आर्थिक क्रियाकलापको रूपमा पनि लिने गरिन्छ। तर महत्त्वपूर्ण चाडपर्वको समयमा पनि व्यापार ओह्रालो लागेपछि व्यापारीहरू लगानी जोखिममा पर्नेमा भने चिन्तित देखिएका छन्। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। मोरङको उर्लाबारी नगरपालिका 7मा रहेको एक सुन पसलमा आगलागी हुँदा कम्तीमा 28 जना मानिस घाइते भएका छन्। दीपक कार्कीको घरमा सञ्चालित सुन पसलमा आइतबार राति आगलागी हुँदा उनीहरू घाइते भएका हुन्। आगोमा परेका प्रायको शरीर कम्तीमा 50% सम्म जलेको प्रहरीले बताएको छ। पसलमा आगलागी भएसँगै खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट हुँदा आगो निभाउन पुगेकाहरू जलेर घाइते भएका हुन्। आगो निभाउन पुगेका सर्वसाधारण र प्रहरी आगोको ज्वालामा परेको प्रहरीले जनाएको छ। घाइते सबैको मोरङ, सुनसरी र झापामा रहेका निजी र सरकारी अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 40 देखि 50% सम्म शरीर जलेका झण्डै एक दर्जन घाइतेको उपचारका लागि काठमाडौँ ल्याउने तयारी छ। आगलागीमा घर मालिक रुकुम बहादुर कार्की, प्रहरी सहायक निरीक्षक चुडामणि प्रधान, प्रहरी जवान दिलकुमार आचार्य, प्रहरी सहायक हवलदार मानबहादुर घिसिङ परेका छन्। यसैगरी स्थानीय रिद्धि कुमार राई, कुमार तामाङ, अलीबाबु मन्सुर, विशाल बस्नेत, शिवकुमार विक, नरेश मरिता, दिनेश शर्मा, दिपेन्द्र कार्की, सुमन चौधरी, कैलाश गुरुङ र सुजन सेङदाङ घाइते छन्। त्यस्तै लालबहादुर लिम्बू, कविराज दाहाल, तपन पण्डित, विक्रम शाह, प्रकाश लिम्बू, नवीन थापा, हेमकुमार दाहाल, करण सङ्ग्रौला, तारामान सेरेङ, नेत्र भण्डारी, राजन लुइटेल र रवि तामाङ लगायत 28 जना सख्त घाइते भएका छन्। आगलागीबाट कार, मोटरसाइकल र सुनचाँदी सहित घरमा समेत ठूलो क्षति पुगेको छ, तर क्षतिको विवरण यकिन हुन सकेको छैन। मुस्ताङमा रहेको नेपाल चीन व्यापारिक कोरला नाका 3.5 वर्षपछि पुनः सञ्चालनमा आएको छ। कोभिड महामारी सुरु भएपछि 2076 चैतमा उक्त नाका बन्द गरिएको थियो। आज नेपाली समय अनुसार बिहान 10 बजे नेपाल चीन नाका दुईतर्फी खुल्ला भएको हो। नाका रहेको मुस्ताङको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङ र मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्थ लगायतलाई स्वागत गरेर चिनिया पक्षले नाका खुलेको औपचारिक घोषणा गरेको थियो। प्रमुख जिल्ला अधिकारी सहित गाउँपालिका अध्यक्ष र पास भएका केही स्थानीयहरू आज 3 वर्ष 7 महिनापछि कोरला नाकाबाट चीनतर्फ प्रवेश गरेर त्यहाँ आयोजना गरेको कार्यक्रममा सहभागी भएका छन्। लामो समयपछि नाका खुलेको खुसियालीमा चिनिया पक्षले नेपालीहरू 1 लाख किलो खाद्यान्न सहयोग गरेका छन्। नाका खुल्ने अघिल्लो दिन आइतबार चिनिया पक्षले स्थानीय पालिकाका बासिन्दाका लागि भनेर नुन, चिया, पिठो लगायत खाद्यान्न सहयोगमा पठाएको हो। 15वटा ट्रकमा रहेका ती खाद्यान्न उच्च हिमाली भेगका स्थानीयको विशेष प्रकारको खानाका लागि प्रयोग हुने र यो सांस्कृतिक आदान प्रदानको रूपमा सांकेतिक सहयोगका रूपमा प्राप्त भएको पनि गाउँपालिकाले जनाएको छ। यसअघिका वर्षमा दुई पटक पटके व्यवसायका लागि खुल्ने नाका अब 12 महिना नै खुल्ने गरी पुनः सञ्चालनमा ल्याइएको चिनिया पक्षले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सुरु गरिएको चन्द्रागिरी चितलाङ प्याराग्लाइडिङमा पर्यटकको आकर्षण बढेको छ। हाई अल्टिच्युड प्याराग्लाइडिङको नेपालकै पहिलो प्रशिक्षण पाइलट सानो बाबु सुनुवारको कम्पनी बाबु एडभेन्चर्सले प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो।
चन्द्रागिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएसँगै पर्यटकहरू पनि साहसिक पर्यटनमा आकर्षित भएका हुन्। भालेश्वर मन्दिरबाट 20 मिनेट पश्चिमतर्फको चन्द्रागिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुन्छ। चन्द्रागिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। अप्रतिम दृश्यहरूको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइ रहेको चितलाङमा प्याराग्लाइडिङको अवतरण हुनेछ।
हामी चाहिँ यो उठ्ने ठाउँ चाहिँ समुद्री सतहबाट 2300 मिटर अग्लो छ र हाम्रो ल्यान्डिङ चाहिँ तपाईँको समुद्री सतहबाट 1700 मिटर छ। हाम्रो ल्यान्डिङ चाहिँ चितलाङमा हुन्छ भने हामी यो चन्द्रागिरी डाँडाबाट उड्दैछौँ।
प्याराग्लाइडिङ उडानका क्रममा भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ। रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको टिस्टुङ, पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ। मौसम खुलेको बेला उत्तरतर्फ देखिने फराकिलो हिम श्रृङ्खलाले पर्यटकहरूलाई मोहित पार्छ। उडान अवधि 15 देखि 20 मिनेट भने पनि 20 देखि 25 मिनेटसम्म आकाशमा चराझै उडेर रमाइलो गर्न सकिन्छ। यसले पर्यटन प्रवर्धन गर्ने सर्वसाधारणको विश्वास छ।
सबैले भन्छन् अब चितलाङमा पर्यटक स्थल राम्रो छ ठाउँ होइन। मलाई पनि भन्नुभएको थियो सरहरूले, जाऊ उता राम्रो छ पर्यटक स्थल। यस्तो बुझ्दाखेरि त्यति राम्रो पहिला लाग्थेन, मतलब रिसोर्टहरू थियो, यताउति थियो होइन, ड्यामहरू थियो। अब जस अहिले दाइहरू लिएर अहिले जस गेस्टहरू पनि पर्यटकहरू पनि धेरै टन्नै धेरै आउँछ होइन। अब जस राम्रो छ अहिले, अब जस बिस्तारै बिस्तारै अहिले राम्रो सुलभ अगाडि बढ्दै जान्छ होला।
समुद्रिक सतहदेखि 2300 मिटरको उचाइबाट उड्दाखेरि लगभग चन्द्रगिरी जस्तै चन्द्रगिरी माथिका मन्दिरहरू प्लस अनि चन्द्रगिरीको भ्यूहरू भयो, चन्द्रगिरी रिसोर्टका जति पनि रिसोर्टहरू छन् तिनीहरूको चन्द्रगिरीको चितलाङको भ्युजहरू भयो, तिनीहरू मजाले हेर्न पाइयो।
चितलाङ यो भौगोलिक दृष्टिकोणबाट पनि अत्यन्तै सुन्दर ठाउँ र यो प्याराग्लाइडिङको सुविधा भरपुर उपयोग गर्नका लागि नेपाल सरकारले पनि केही लगानी गरेर यसको प्रवर्धन व्यावसायिक रूपमा गर्न सकेमा नेपालको आन्तरिक र बाह्य पर्यटन विकास विस्तार हुने र प्रवर्धन हुने कुरामा विश्वास गर्न सकिने अवस्था छ।
यो काठमाडौँ सहरबाट छोटो दूरीको प्याराग्लाइडिङ स्थल हो। उडानमा चुनौती भन्दा बढी रमाइलो रहेको छ। उडान गर्नेहरूका लागि पिकअपको लागि सोह्रखुट्टे र कलङ्कीमा पुग्नुपर्नेछ। एयरपोर्टबाट एकदमै सुरक्षित ठाउँ र यो रुटमा कुनै उडान नहुने भएकाले पनि सुरक्षित स्थान रहेको बताइन्छ। उडानका लागि अहिले 6 जना पाइलट रहेको र आवश्यकता अनुसार बढाउँदै लैजाने तयारी छ। यहाँ मौसमले साथ दिएसम्म 30 देखि 40 जनाले दिनमा प्याराग्लाइडिङ गर्न सक्नेछन्। यसका लागि अहिलेसम्म 1.5 करोड भन्दा बढी लगानी भएको छ।
पर्वत जिल्ला सदरमुकाममा सबै सरकारी अड्डा रहेको चोकदेखि अदालतसम्मको 2 किलोमिटर सडक मर्मत गर्न स्थानीयले हस्ताक्षर अभियान चलाएका छन्। कुस्मा सदरमुकामको मुख्य सडकको रूपमा रहेको र धेरै सवारी आउजाउ गर्ने सडक मर्मत गर्न सरकारी निकायबाट बेवास्ता भएको भन्दै स्थानीयहरूले मर्मत गर्न दबाव स्वरूप हस्ताक्षर अभियान चलाएका हुन्। नेता कार्यकर्ता निकट योजनामा करोडौं छुट्याए पनि नागरिक आवत जावत गर्ने सडक प्राथमिकतामा नपरेको भन्दै स्थानीय आक्रोशित छन्।
कसैको ध्यान केन्द्रितै भएन, कुनै न स्थानीय सरकारको ध्यान केन्द्रित भयो न प्रदेश सरकारको अथवा उसको। तसर्थ यो सडक डिभिजन कार्यालयमा बनाउने अथवा भन्ने मात्र पनि भएको छ। पूर्वाधारमा पनि बजेटहरू नआएका होइनन्, तर यो ठाउँलाई देखिएन।
सडक मर्मतका लागि कुनै निकायबाट चासो नभएको भन्दै मुख्यमन्त्री कार्यालयमा बुझाउन र सडक मर्मतका लागि बजेटको माग गर्न हस्ताक्षर सङ्कलन गरिएको छ। हस्ताक्षर सङ्कलन गरेर गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउँदै बजेटको माग गरेर सडक मर्मत गराउने अभियन्ताहरूले जनाएका छन्। काली गण्डकी करिडोर पुग्ने सवारी बढी मात्रामा चल्ने सडक मर्मत गराउन स्थानीयको माग छ। सडक जीर्ण हुँदा सरकारी निकायमा जाने सेवाग्राही, अस्पतालमा आउने बिरामी एम्बुलेन्स मारमा पर्ने गरेका छन्। रेडक्रस, अदालत, मालपोत, कृषि, सिँचाइ, नापी लगायतका दर्जनौं सरकारी कार्यालय यो सडकमा रहेका छन्। पछिल्लो समय गुल्मी धुरकोट दह मदानेको कङ्के देउराली पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। ऐतिहासिक कङ्के देउराली मन्दिरलाई आधुनिक रूप दिएर मन्दिरसहित विभिन्न संरचना निर्माण गरेपछि देउराली पर्यटकीय गन्तव्य बन्दै गएको हो।
गुल्मी धुरकोट दह मदानेको कङ्के देउरालीको आफ्नै धार्मिक महत्त्व रहेको छ। यहाँ गाईको दुध चढाउनाले पशु चौपाया राम्रो हुने, अन्नबाली राम्रो हुने र मनोकामना पूरा हुने विश्वास यस क्षेत्रका बासिन्दामा पाइन्छ। पछिल्लो समय गाउँपालिका र स्थानीयको सक्रियतामा 306वटा सिँढी निर्माण, शिवपार्वती मन्दिर स्थापना, पिकनिक स्पट, टावर, पार्क स्थापना, बुद्ध मूर्ति लगायतका संरचना निर्माणले पनि यो क्षेत्रमा आन्तरिक पर्यटक र स्थानीयको आगमन बढेको छ।
यहाँ तपाईँको पङ्कजले भनेको पहिले सुरुको बनेको यो मन्दिर तलको, अनि यसको नामबाट हामीले अहिले माथि एउटा शिवालय मन्दिर र तपाईँको राष्ट्रिय झन्डा, भ्यू टावर अनि पानीको फोहोर सहितको एउटा पोखरी, अनि माथि गएपछि तपाईँको विभिन्न अब हिम श्रृङ्खला देख्न सकिने, यतापट्टि पूर्व, यतापट्टि पूर्वतिर अब हाम्रो गुल्मीको रेसुङ्गा, यता मदाने, तपाईँको यता अब रोल्पातिरका अर्का चुचुराहरू हिमालहरू देख्न सकिन्छ। खास महत्त्व यहाँ एउटा तपाईँको धार्मिक पनि महत्त्व छ। यहाँको धार्मिक महत्त्व भनेको तपाईँको यहाँको यो पहिलेदेखि यो गाईको दुध धार दिइसकेपछि अब आफ्नो मनोकामनाहरू, आफ्नो पशु चौपायाहरू, अब खेतीपालीहरू राम्रो हुन्छ भन्ने एउटा किंवदन्ती विश्वास छ।
यहाँ बिदा र चाडपर्वमा मन्दिर दर्शन र अवलोकन गर्न बढी पुग्ने गरेका छन्। मदानेको कङ्के देउराली पर्यटकीय दृष्टिकोणले निकै महत्त्व रहेको स्थानीय पर्यटक बताउँछन्।
हामीहरूले यहाँको मान्छेहरू सबैले गाईको दुध चढाउने र गाईको पशुपालनलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले आश्रय लिने ठाउँको रूपमा विकास भएको छ। हाम्रो नजिकमा रेसुङ्गा पनि यहाँबाट देख्न सकिने अवस्था र यहाँबाट मालिका, मदाने, खामदेशका धुरीहरू पनि देख्न सकिने भएको हुनाले यता प्युठान, अर्घाखाँची, गुल्मीको सिमाना, तीन जिल्लाको सिमाना पनि यहीँ पर्ने भएको हुनाले यो अलि महत्त्वपूर्ण छ यसको।
कङ्के देउराली धाम पहिला भन्दा निकै भएको र यस्ता क्षेत्रको संरक्षण गर्दा यिनीहरूको सांस्कृतिक महत्त्व अझै बढ्ने घुम्न पुग्नेहरूको धारणा छ। देउरालीबाट उत्तरतिर नागबेली हिम दृश्य र गुल्मी, अर्घखाँची र प्युठानको दृश्यहरू स्पष्ट देख्न सकिन्छ।
पछिल्लो समय गुल्मीको कङ्के देउराली मन्दिर पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। एबी न्युज खबरका लागि दामोदर खनाल, गुल्मी।
पूर्व अर्नीको यातायात सेवाले एसी सहितको डिलक्स बस सञ्चालनमा ल्याएको छ। रामेछापको मन्थलीबाट दोलखाको चरीकोट हुँदै काठमाडौँसम्म चल्ने सो सुविधा भएको बस सोमबारबाट सञ्चालनमा आएको हो। सेवाको आज बिहान बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठले शुभारम्भ गरे। सेवा शुभारम्भ गर्दै श्रेष्ठले निजी क्षेत्र राज्यमा रोजगारी सिर्जना गर्ने प्रमुख अङ्ग समेत भएकाले उनीहरूलाई व्यवसायको रूपमा मात्रै हेर्न नहुने बताए। पूर्व अरनीको यातायातको लामो इतिहास भएको बताउँदै श्रेष्ठले विगतको विरासतलाई समेत जोगाएर समय सापेक्ष सेवा प्रवाह गर्नु अबको आवश्यकता रहेको बताए। नेपाली कंग्रेस रामेछापका उपसभापति लेखबहादुर कार्कीले रामेछापका ग्रामीण क्षेत्रका नागरिकलाई यातायात थप सहज बनाउन विभिन्न रूटका बस सेवा सञ्चालन गर्न कम्पनीलाई सुझाव दिए। कम्पनीका अध्यक्ष केदार छेत्रीले रामेछाप जिल्लामा सञ्चालनमा आएको यो पहिलो एसी बस भएको जानकारी दिए। अर्निकोले काठमाडौँ पूर्वका जिल्लामा लामो समयदेखि यातायात सेवा दिँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल देशकै गेम चेन्जर परियोजना हुने भएकाले जुनसुकै हालतमा बनाई छाड्ने दावी गरेका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री किराँतीले निजगढमा विमानस्थल बन्नै पर्ने जिकिर गरेका हुन्। वन र मुद्दाको समस्याका कारण 90% पुगेको प्रोजेक्ट लुडो खेले जस्तै जिरोमा झरेको उल्लेख गर्दै उनले मन्त्री परिषदले पुनः पर्यटन मन्त्रालयमा पठाइसकेकाले तत्काल काम अगाडि बढाउने बताए।
निजगढको कुरा भयो, यो त एकदमै ठुलो मेगा प्रोजेक्ट हो, देशको अब गेम चेन्जर नै यो प्रोजेक्ट हो। अदालतले यसलाई फैसला गरिसकेपछि यो माथि 99मा पुगेको आयोजना चाहिँ जिरोमा झऱ्यो, लुडो खेलाइ भयो र विज्ञहरूको प्रतिवेदनलाई चाहिँ स्वीकृत गर्दै क्याबिनेटबाट अब यसको बाँकी काम अगाडि बढाउनु भनेर क्याबिनेटले पर्यटन मन्त्रालयलाई निर्देशन गरिसकेको छ। अब
मन्त्री किराँतीले भौगोलिक हिसाबले देशकै मध्य भागमा रहेको फास्ट ट्र्याक पनि सोही परियोजनाका लागि तयार हुँदै गरेको र अब केही वर्षमा काठमाडौँ विमानस्थलबाट जहाज उडाउन कुनै कठिन देखिएकोले त्यसको विकल्प
निर्माण गर्नको निम्ति आफ्नै अहिलेको वर्तमान प्रधानमन्त्री
निजगढ मात्रै भएको बताए।
यदि सीमान्त
उनले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पीपीपी मोडलमा सञ्चालन गर्नका लागि प्रक्रिया अगाडि बढेको बताए।
नभएको भए यो परियोजना
पहिला बनेका विमानस्थलहरू वैज्ञानिक आधारमा नभई राजनैतिक दबावमा बढी बनेकाले सञ्चालनमा समस्या आएकाले अब नयाँ बन्ने विमानस्थल वैज्ञानिक अध्ययन र आवश्यकताका आधारमा मात्रै बन्ने मन्त्री किराँतीको भनाइ थियो। चितवनको भरतपुर विमानस्थलको रनवे विस्तारका लागि नेपाली सेनासँग तीव्र छलफल भइरहेकाले तत्कालै प्रक्रिया अगाडि बढ्ने मन्त्री किराँतीको दावी छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले आज चितवनको रत्ननगरमा रहेको गामबेसीको चेपाङ संरक्षणमा केन्द्रमा रहेका बालबालिकासँग देउसी खेल्ने र इच्छा कामना गाउँपालिका वडा नम्बर 1 मा रहेको चेपाङ बस्तीमा कम्बल लगायत जाडोका कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। अबको पालो कृषि खबर। काठमाडौँ महानगरपालिकाले तोकेको भ्रिकुटी मण्डपको स्टलबाट फूल बिक्री नभएको भन्दै व्यापारीहरूले दुखेसो पोखेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको भ्रिकुटी मण्डप, एयरपोर्ट, तिनकुने, हाँडी गाउँ र बालाजु भ्याली कोल्ड स्टोर छेउमा फूल बिक्रीका लागि स्थान तोकेको थियो। तर सो स्थानमा फूल बिक्री गरिरहेका किसानहरूले भने समयमै प्रचार प्रसार हुन नसक्दा फूल बिक्रीमा गिरावट आएको बताएका छन्।
लाखौं रुपैयाँ लगानी गरेर तिहारको बेलामा फुल बेचेर तिहार मनाउला भनेर आएका फुलका व्यवसायीहरू निराश बनेका छन्। उनीहरूलाई फुल बेच्नको लागि भ्रिकुटी मण्डपमा तोकिएको थियो। यद्यपि यो ठाउँमा कुनै पनि ग्राहक आएर फुल नकिनिदिएपछि उनीहरू निराश बनेका छन् र उनीहरूले बेच्न ल्याएको फुल नबिकेपछि यत्तिकै छोडेर जाने बताएका छन्।
हामी नेपालमा केही गर्छु भनेर हामीले साहुसित के अरे यो ऋण मागेर हामीले यो कारोबार गरेका थियौँ, तर हामीले भने जस्तो भएन। अब हामीले यो फुल यहीँ नै छोड्ने हो, किन भन्दा यो फुल लगभग आमा 3-4 दिन भइसकेको अवस्था छ।
बालेन सरकारले अब राम्रो गरे भने कि नराम्रो गरे भने यो बालेन सरकारले नै गर्दाखेरि यस्तो भएको हो। अब यो उसले हामीलाई पहिला नै अब यस्तरी पहिला बेचेको पोहोर बेचेको ठाउँमा बेच्न नदिएर त्यहाँबाट लखेटेर यहाँ ल्याएर राखिदिएर यहाँ मान्छे ग्राहक नआएको अवस्थाले गर्दा हामीलाई यस्तो भएको हो।
अथवा रिङ रोड साइडमा अथवा माछा पोखरी अथवा कालीमाटीतिर कतैतिर एक दिन हिजो मात्रै दिएको भएदेखि नि हाम्रो यो फुल बच्दैन थियो कि सबै सकिन्थ्यो। घाटा नाफा भने त्यस्तै हो होइन, 2 रुपियाँ आम्दानी हुन्थ्यो नहुन्थ्यो त्यो एउटा अलग पाटो थियो, त्यो उसको आफ्नो ठाउँमा थियो कि। तर यहाँ आएर चाहिँ हामीलाई यो बिचमा यहाँ ल्याएर भित्र छिराइदियो, कपाल घुम्ने ठाउँमा ल्याएर फुल बेच्न ल्याएर छोडिदिएर अनि यहाँ फुल व्यापार हुन्छ।
योभन्दा धेरै फुल हाम्रो माछा पोखरीमा साथीको कोठामा राखेर आएको छौँ गाडीमा नअटेको कारणले। अब यो त हामी यहीँ छोडिदिएर जान्छौँ भने र उहाँको फुल चाहिँ अब हामीले के गरी त्यहाँ बाटोमा ल्याएर छोडिदिएर हिँड्ने भन्ने सोच्नु पर्ने भइरहेछ।
काठमाडौँ महानगरपालिकाले तिहारमा सहरमा भिडभाड हुने र स्वरूप बिग्रने भन्दै फुल व्यवसायीहरूलाई एकाएक भ्रिकुटी मण्डपमा ल्याएर व्यापार गर भनेर छाडिदिएपछि अहिले उनीहरूले बिक्रीमा ल्याएको फुल बिक्री हुन नसकेपछि अलपत्र परेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। एसएस फाउन्डेसनले एसियाली खेलकुदमा रजत पदक विजेता खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। आज शुभ दीपावलीको अवसरमा एसियाली खेलकुदमा रजत पदक प्राप्त गर्न सफल खेलाडी र प्रशिक्षकलाई सम्मान गरिएको हो। सम्मान प्रदान गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपालले अरू क्षेत्रमा प्रगति गर्न नसके पनि खेल क्षेत्रमा विशेष सफलता हासिल गरेको बताए।
नेपालले अरू क्षेत्रमा त्यति गर्न नसके पनि खेलकुदमा विशेष सफलता हासिल गर्यो र यो खेलकुदमा हासिल गरेको उज्ज्वलता र जलस्रोतमा हाम्रो भएको अपार सम्भाव्यता यो सम्पूर्णले यो तीजमा, यो तिहार मात्र होइन, हर तिहार नेपाललाई उज्यालो पारोस्, नेपालीलाई सुखद पारोस्।
नेता जबराले खेलकुदमा हासिल गरेको सफलताले अझै शिखर चुम्नुपर्ने बताएका छन्। उनले जलस्रोतमा नेपालको अपार सम्भाव्यता रहेको बताए। चीनको हाङझाउमा जारी 19औं एसियाली खेलकुदको करातेमा एरिका गुरुङले रजत पदक प्राप्त गरेका थिइन्। पदक विजेता खेलाडी गुरुङ र उनका प्रशिक्षकलाई फाउन्डेसनले प्रमाणपत्र र 31,000 नगदसहित सम्मान गरेको हो। अबको पालो खास खास खबर।
राष्ट्रपति रामचन्द्र पौडेलले तिहारको तेस्रो दिन आज गाई पूजा गरेका छन्। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारका दिन देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गर्ने गरिन्छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिएका हुन्। उड्ने तयारीमा रहेको नेपाल वायु सेवा निगमको 9N ABU call साइनको जहाजमा समस्या आएका कारण सिमकोटबाट नेपालगञ्ज जाने यात्रु रोकिएका छन्। आज बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट आएको जहाज नेपालगञ्जका लागि उड्ने तयारीमा रहेका बेला प्राविधिक समस्या आएको हो। नवलपरासीको देवचुलीमा आइतबार भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका मध्यबिन्दु नगरपालिका 2 का चिरन अर्यालको उपचारका क्रममा मृत्यु भएको हो। बौद्धिकालीको माझडाँडाबाट दलदले बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप देवचुली नगरपालिका 9 गोरे घुम्तीमा दुर्घटना भएको थियो। जंगली ध्रुवे हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीतिर पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। विगत 15 दिनदेखि ध्रुवे माडी क्षेत्र र भरतपुर महानगरपालिकाको वडा नम्बर 23 र 24मा देखिन थालेको छ। हात्तीले बस्तीमा पसेर घरगोठ भत्काउने, थन्काएर राखेको अन्नबाली नष्ट गर्ने जस्ता काम गरेको छ। काठमाडौँ महानगरपालिकाले फूलमाला बिक्रीका लागि 4 स्थान तोकेको छ। तिहारलाई लक्षित गरी महानगरपालिकाले भ्रिकुटी मण्डप, भ्याली कोल्ड स्टोर प्राङ्गण बालाजु, कोटेश्वर तिनकुने चौर र हाँडीगाउँ कृष्ण मन्दिर परिसरमा मात्रै फूलमाला बिक्री गर्न पाइने जनाएको छ। तर तोकिएको ठाउँमा अपेक्षाअनुसार फूल बिक्री नभएको सर्वसाधारणको गुनासो छ। बजारमा पाइने अनेकौं किसिमका मिठाईमा मिसावट गरिएको तेल वा घिउबाट बनाइएको हुने भएकाले स्वास्थ्यको ख्याल गरेर मात्रै खान चिकित्सकले सुझाव दिएका छन्। यस्ता मिठाईको प्रयोग सकेसम्म कम गर्न चिकित्सकहरूको आग्रह छ। यस्ता खानाले कोलेस्ट्रोल बढ्ने, मधुमेहका बिरामीको सुगर लेभल बढ्ने, रक्तचापको समस्या बढ्ने चिकित्सकको भनाइ छ। तिहारका अवसरमा पोखरा महानगरपालिकाले यस वर्षदेखि सामूहिक भाइटिका कार्यक्रम गर्ने भएको छ। पोखरा 11 रामघाट स्थित गीता मन्दिर परिसरमा तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयामा पर्ने भाइटिकाका दिन सामूहिक भाइटिका कार्यक्रम राखिएको हो। दिदीबहिनी नभएका दाजुभाइ तथा घर टाढा भएर वा व्यस्तताका कारण आफ्नो घर जान नसक्नेलाई टीका लगाउने कार्यक्रम तय भएको छ। कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा भूकम्पका कारण जनधनको क्षति भोगेकाहरूलाई 10 लाख बराबरको राहत वितरण गरिएको छ। नेपाल परिवार दलका सुदूरपश्चिम प्रदेश संयोजक खडक नागरीले भूकम्प प्रभावितलाई राहत र वितरण गरेका हुन्। जाजरकोटमा 100 बोरा चामल, चाउचाउ, बिस्कुट, त्रिपाल लगायतका सामग्री पार्टीले दिएको हो। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।